मैले अघिल्लो भिडियोमा सोमरस पिउने र माछा मासु खानेहरूलाई शास्त्रले चाहिँ अनुमति दिन्छ कि दिँदैन त भन्ने कुराहरू थोरै जानकारी राखेको थिएँ मैले। त्यसको निष्कर्षमा चाहिँ म पुगेको थिइनँ, थोरै यो पनि यसो जानकारी मात्रै, तर हामीहरूलाई यतिले बुझ्न काफी हुन्छ बुझ्नका लागि, किनभने मानिस चेतनशील प्राणी हो, विवेकशील प्राणी हो। त्यस कारणले गर्दाखेरि लामा लामा कुराहरू भनिरहनु पर्दैन, आँ गर्दाखेरि अलङ्कार बुझ्छ भन्छ नि, त्यही हो। गीताले भोजन तीन प्रकारका, गुण तीन प्रकारका र त्यसलाई सेवन गर्ने प्राणीहरू चार प्रकारका विभाजन गरेको छ भन्ने कुराहरू पनि मैले यहाँ जानकारी गराएको छु। गीताको 17औं अध्यायमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यहाँनिर स्पष्ट रूपमा छुट्याइदिएको छ मान्छेको जात अनि त्यहाँबाट उसका आहारहरू अनि ती आहारबाट उत्पन्न हुने गुणहरू, स्वभावहरू स्पष्ट रूपले छुट्याइदिएको छ। अब यो सेवन गर्न उपयुक्त छ छैन, खान हुन्छ हुँदैन, अब हाम्रा शास्त्रहरूले खाने विधानहरू दिएका छन् भनेर अब त्यसलाई कसरी सेवन गर्ने भन्ने कुराहरू चाहिँ यो आफूमा भर पर्ने कुराहरू हुन्। चाइनाले बनाएर पठाएका ती खेलाउन जस्ता भएका छौँ हामी। त्यस कारणले गर्दाखेरि धेरै कुराहरूमा हामीहरूले विवेक विचारहरू पुर्याएनौँ भने हाम्रो अकालमै जीवन लीला समाप्त हुन सक्ने अवस्थाहरू चाहिँ धेरै छन् हामीसँग। हरेक कुरामा सचेतता अपनाउनु आफ्नो दायित्व र कर्तव्य हो र साथीहरूलाई पनि जानकारी गराउनु दायित्व हो। अब लागौँ विषयवस्तुतर्फ। मानिसले क्षणिक आनन्दका लागि ओठमा स्पर्श गर्ने सोमरस, यो जति पिउँदाखेरि त्यसलाई क्षणिक आनन्द पैदा हुन्छ, तर त्यसको नकारात्मक प्रभाव भने धेरै गहिरो समाजमा पर्छ, परिवारमा पर्छ। यी कुराहरू विशेष गरेर ध्यानमा राख्नुपर्छ पिउने मान्छेहरूले। बाहिरी हाँसोलाई ढाकेको त्यो गहिरो र मन्द विषले बिस्तारै शरीरका अङ्गदेखि अर्थसम्म, सम्बन्धदेखि समाजसम्म बिस्तारै फैलिँदै गइरहेको हुन्छ। अन्त अब अहिले फेसन जस्तो छ, बुढाबुढीको छुट्टा नाम भयो बदल बोकेरै कुद्छ, काहीँ रमाइला कार्यक्रमहरू भए बदल बोकेरै कुद्छ, काहीँ उत्सवहरू भए बदल बोकेरै कुद्छ। अब यो बदल त अहिले फेसनका रूपमा आएको छ, तर यो बदलले समाजलाई कस्तो चोट पुर्याइराखेको छ भन्ने कुराहरू पनि चिन्तन मनन गर्न चाहिँ एकदमै आवश्यक छ। यसले जति आनन्द एकछिन दिन्छ नि, त्यसको दूरगामी असरहरू चाहिँ यी भित्री शरीरमा भएका भित्री अङ्गहरूदेखि लगेर महत्त्वपूर्ण कुरा त दिमागलाई नै बिस्तारै ड्यामेज गर्दै लान्छ यसले। रगत शुद्धिकरणका मार्गहरू अवरुद्ध हुँदै जान्छन्, ऊर्जा उत्पादनका स्रोतहरू सुके झैँ हुन्छन् र दिमागमा कुहिरो पस्दै गएर निर्णय क्षमता र स्मरण शक्ति क्षीण हुँदै जान्छ। यसका असरहरू यो पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ अब त ब्लड अनुसार हुन्छ, एउटा खाने बित्तिकै तत्काल त्यसले एकदम उत्पात उठाउने, त्यसका ती सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ एकदम सक्रिय भएर आउँछन्, उसले केही थाहा पाउँदैन, थाहा पाए पनि उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन। अर्को चाहिँ सट्टै यसको सेवन गरे पछाडि निष्क्रिय हुने, शरीरका ऊर्जाहरू निष्क्रिय बनाउँछ र उसलाई चाहिँ निन्द्रा लगाउने, यी दुई प्रकारले लाग्छ यसलाई। नदेखिने तर महसुस भइरहने यी चोटहरूले जीवनको दैनिकीलाई बिस्तारै अन्धकारतर्फ धकेल्दै लगिरहेको हुन्छ। शरीरलाई मात्रै यसले हानि पुर्याउँदैन, समाजलाई पनि हानि पुर्याउँछ, छरछिमेकीलाई पनि हानि पुर्याउँछ, आफ्ना घर परिवारलाई पनि हानि पुर्याउँछ, धन सम्पत्तिलाई पनि हानि पुर्याउँछ। यी त शौखिन व्यक्तिहरूले त्यो पनि राम्रो क्वालिटीको सेवन गर्ने हो, थोरै उसले आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने अवस्थामा रहेर मात्रै यसलाई सेवन गर्ने हो। अब यो के छ भनेदेखि गरिब दुखीहरूले हामीहरू बेला बेला घटना हुँदो पनि सुन्छौँ, पनि कता रक्सी विषाक्त रक्सी पिएर यति मरे अरे, भन्ने कुराहरू हामी घटना आउँदा सुनिरहन्छौँ। तर यसको राम्रो क्वालिटी किनेर खानै सकिन्न। अब हामीहरूले खाने भनेको, गरिब गुरुबाहरूले खाने भनेको एकदम लो क्वालिटीको माल हो। त्यसले चाहिँ सोझै गएर भित्रका यी पूर्जाहरूलाई थर्काइदिन्छ। मद्यपानको सेवनले केवल व्यक्तिलाई मात्रै होइन, घरको वातावरणलाई समेत भारी बनाइदिन्छ। अब सबैका परिवारमा सहमति हुँदैन। अब कोही खाने हुन्छन्, कोही नखाने हुन्छन्, कोही खाएर आएकालाई सहने हुन्छन्, कोही नसहने हुन्छन्। अब यी कुराहरू पनि ध्यानमा राख्नुपर्छ पिउने मान्छेले। आवश्यक खर्च बढ्दै जाँदा आर्थिक आधार बिथोलिन्छ, आवश्यकताहरू छायामा पर्न थाल्छन् र घरमा आपसी विश्वास र सद्भावमा चिरा पर्न थाल्छ। यसबाट त खर्च बढ्छ नि, दिनैपछि पिउने, जति पायो त्यति पिउने, जसलाई पायो त्यसलाई पियाउने गर्न थाल्यो भनेदेखि त घरबारी नै उडाइदिन्छ यसले। त्यस कारणले गर्दाखेरि यसले सन्तुलन कायम राख्दैन, हरेक ठाउँमा असन्तुलन कायम गरिदिन्छ। छरछिमेकसँगको आत्मीयता हराउँदै जान्छ। सामान्य कुरा पनि विवादमा परिणत हुन थाल्छन्। झगडा, तनाव र बेचैनीले भरिएको वातावरणले परिवारको उज्यालो मुहारलाई नै धमिलो बनाइदिन्छ। गलत प्रयोग भयो भनेदेखि यसले आफूलाई पनि सिद्ध्याउँछ, परिवारलाई पनि सिद्ध्याउँछ, छरछिमेकीलाई पनि सिद्ध्याउँछ, नाता सम्बन्धलाई पनि सिद्ध्याउँछ। धेरैले सेवन गर्छन्। समाजमा अहिले सेवन नगर्ने मान्छेहरू कमै मात्र छन्। धेरै मान्छेहरूले यसको सेवन गर्छन्। संसारका अधिकांश मान्छेहरूले यसलाई सेवन गरेका छन्। तर अब जानेर सेवन गर्नेले यसलाई सही तरिकाले सदुपयोग पनि भएको छ यसको। अब सदुपयोग सही तरिकाले गर्न नसक्नेहरूको चिल्ली बिल्ली भएर यसले परिवार, समाज, छरछिमेकी, नाता सम्बन्ध, सम्पत्ति जम्मै सिद्धियाका घटनाहरू पनि हामीहरूसँग प्रशस्ति छन्। यो सोमरस मात्रै होइन, शरीरलाई हानि गर्ने अरू पनि वस्तुहरू थुप्रै छन् हामीसँग। ती वस्तुहरू पनि हामी सेवन गर्छौँ, गरिराखेका छौँ, जानिराखेको छ, हानिकारक छ भन्ने कुरा पनि हामी बुझ्छौँ, तर पनि त्यसलाई सेवन गर्न हामी छाड्दैनौँ, छाडेका छैनौँ। खैनी, चुरोट, गुड्का, पान, सुपारी, गाँजा, भाङ आदि यी अन्य मादक पदार्थहरू, नसालु पदार्थहरू, तिनीहरूले पनि शरीर र समाजमा उस्तै विष फैलाइरहेका हुन्छन्। यी पदार्थहरूले मनको पर्खाल च्यात्दछन्, आफै भत्काइदिन्छन् मनका पर्खालहरू, स्वास्थ्यलाई कमजोर बनाउँछन्, आर्थिक बोझ थप्छन् र परिवारका सम्बन्धलाई बिस्तारै विखण्डनतर्फ धकेल्छन्। जीवनका उज्याला रङहरू यी दुर्व्यसनहरूले छायामा परिणत गराउँदै लान्छन्। अब साथै मैले यहाँ अलिकति के जोड्न चाहेँ भने मैले बलि प्रथाका कुराहरू पनि राखेको थिएँ। ती बलि प्रथाहरूमा बलि चढाएर, पशुहरूलाई बलि चढाएर खान मिल्छ भन्ने पनि छन्। खानेहरूका लागि, नखानेहरूका लागि त अब छँदैछ, स्वयं आफूमा नखानेहरूलाई यसले छुँदैन। यहाँ नकारात्मक असरहरू नपरोस्, सबैलाई मैले भन्न खोजेको होइन। जसले सेवन गर्छन्, सेवन गर्नेहरूका लागि मात्रै म कुरा गरिराखेको छु। सेवन नगर्नेहरू त उनीहरू आफैमा स्वच्छ छन्, पवित्र छन्, सबै कुराहरूबाट प्रायशः उनीहरू मुक्त छन्। यो मुक्त हुनु सबैभन्दा राम्रो विषय हो। यो गर्नै पर्छ, खानै पर्छ भन्ने होइन। ती राजसी र तामसी स्वभाव भएका व्यक्तिहरूका लागि तयार पारिएका भोजनहरू, अर्थात् तिनीहरूका लागि उपयुक्त मानिएका भोजनहरू उनीहरू। र अब यिनीहरूका लागि प्रतिबन्ध त छैन। यसबाट मुक्त हुन चाहनु सबैभन्दा राम्रो कुरो, सतोगुणी हुनु सबैभन्दा असल मान्छ शास्त्रहरूले पनि, ज्ञानले, विज्ञान सबैले। माछा मासुको भोजन गर्ने बानीहरू पनि स्वास्थ्यका लागि महत्त्वपूर्ण हुन्छन् भन्ने होइन, यिनीहरू पनि स्वास्थ्यका लागि राम्रो छैन। माछा मासुको अत्याधिक सेवनले शरीरमा बोझ थप्छ, शरीर भारी बनाइदिन्छ, रगतको प्रवाहमा अवरोध सिर्जना गर्ने हुन्छ र मानसिक चञ्चलतालाई कम गर्ने जोखिम बढाउँदै लाने गर्दछ।
दिमागलाई पनि बोधो बनाइदिन्छ। विशेषतः हिलो खेल्ने पक्षी वा जनावरको मासु स्वास्थ्यका लागि अझै हानिकारक मानिन्छ। त्यसैले गर्दाखेरि छुनै हुँदैन है, यो चाहिँ हुँदै हुँदैन भनेको पुर्खाहरूले त्यो हो। भैँसी, सुँगुर, हाँस, कुखुरा नखानु भनेको कारण चाहिँ त्यो हो। यसमा पनि बडा ठुलो वैज्ञानिकता छ। खानै पर्दाखेरि सिकुटी बनाएर त्यसलाई सुकाएर खायो भनेदेखि केही हदसम्म स्वास्थ्यलाई त्यसले नकारात्मक असरबाट जोगाउन सक्छ। सबैभन्दा राम्रो उपाय त सेवन नै नगर्नु सकिन्छ भनेदेखि, अब सक्दै सकिँदैन भनेदेखि त अब भन्नु केही रहन्न। हाम्रा पूर्वजहरूले यस्तै वैज्ञानिक आधारबाट विश्लेषण गरेर नै यी वस्तुहरूको सेवनमा सामाजिक डर त्रास देखाएर प्रतिबन्ध लगाउँदै ल्याएका थिए। यो शरीरका लागि, स्वास्थ्यका लागि, अर्थात् परिवारका लागि, समाजका लागि कुनै पनि कुरामा उपयुक्त छैन भनेरै उनीहरूले यी वस्तुहरूलाई प्रतिबन्ध लगाएको। अब पछिल्लो समयमा आएर कानुनहरूले यी वस्तुहरूलाई फुकुवा गरिदियो। फुकुवा भयो, एकपट्टि फुकुवा भयो, अर्कापट्टि समाजलाई बोझ हुँदै गयो। यसलाई सावधानी अपनाएर सेवन गर्नु उपयुक्त हुन्छ। असावधानी सेवन गरियो भने यसका नराम्रा परिणामहरू समाजले भोगिराखेका छन्, भोग्दै आइराखेका छन्। यसको क्षणिक मात्रै हो, एकैछिनका लागि हो। त्यो पनि सेवन गर्न जानो भनेदेखि त्यसबाट मनोरञ्जन लिन्छ उसले, जानेन भने त मनोरञ्जन होइन, अर्कै रञ्जनमा पुग्छ। यसको मनोरञ्जन पछाडिका प्रभावहरू यस्ता हुन्छन्। शरीरलाई एकदम थकान बनाइदिने, दिमाग गले जस्तो हुने, टाउको भारी हुने, भोलिपल्ट अब केही गर्न नसक्ने, एकदम शिथिलता उत्पन्न गराइदिने, यसका परिणामहरू त्यसरी देखा पर्छन्। सात्विक आहारमा जुन कुराहरू गीताले बताउँछ ती कुराहरू खानु चाहिँ जीवनका लागि एकदमै उपयुक्त र स्वास्थ्यकर मानिन्छ। त्यसले चाहिँ शान्ति पैदा गराउँछ, अशान्ति पैदा गराउँदैन। सात्विक आहारले सतोगुणी बन्दछ। सतोगुणी बनेपछि उसबाट कुनै पनि अप्रिय घटनाहरू हुँदैनन्। राजसी र तामसी आहारले राजसी र तामसी गुण उत्पन्न गराउँछ र त्यसबाट विभिन्न प्रकारका घटनाहरू समाजमा घट्दछन्। रोग, शरीरमा रोग लाग्छ र उपचार गर्छु भन्दा पनि रोगै लाग्न दिन्न भन्नु चाहिँ एकदमै बुद्धिमानी मानिन्छ भनेर विद्वानहरूको भनाइरहेको छ। मेरा अघिल्ला भिडियोहरू, धेरैवटा भिडियोहरूको कन्क्लुजनहरू अर्थात् त्यसको निष्कर्षहरू राखेको छुइनँ। मैले ती निष्कर्षहरू राख्ने विचार गरिराखेको छु। विषयवस्तुहरू अर्थात् समस्याहरू मात्रै देखाइराखेको छु मैले। ती समस्याको निराकरणलाई प्रस्तुत गर्ने मेरो निरन्तर जमर्को रहिरहनेछ भन्दै म आज हजुरहरूबाट बिदा भएँ। हवस् त, हजुरहरूको दिन शुभ रहोस्, सुखी रहोस्, शान्तिमय रहोस्, आनन्दमय रहोस्।